हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीको शपथ ग्रहणबारे चारैतिर आलोचना, त्यो पर्दैन भन्ने प्रधानमन्त्री ओलीलाई फेरि शपथ ग्रहण गराउन माग। नेपाल चाहन्छन् 3 दिनभित्रै कार्यदलबाट निर्णय, ओलीको योजना बिहिबारपछि दुवै पक्षका आआफ्नै दाउ। यही साता विश्वासको मत लिने प्रधानमन्त्री ओलीको योजनामा धक्का। एमालेकै पोजिसनमा जसपा एक अर्काप्रति काउन्टर नीति, जुट्ला कि फुट्ला। प्रधानमन्त्री ओली विरुद्धको शपथ र माओवादी मन्त्रीको पुनर्नियुक्ति विरुद्ध सर्वोच्चमा रिट आज दर्ता हुँदै। प्रधानमन्त्री ओली सामु माधव नेपाल पक्षका नेतालाई झुकाउने बालुवाटारको प्रयास, फेरि पनि धोका दिँदै ओलीले नेपाल पक्षलाई। र प्रधानमन्त्री ओलीबाट 10 मन्त्रालयको अफर आएपछि जसपा विभाजन गर्दै ठाकुर र महतो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नै समूह र विपक्षी दलका नेताहरूको विश्वास गुमाएका छन्। नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको आन्दोलनमा 5 महिना सहकार्य गरेका विपक्षी दलहरूका नेतासँगै पार्टीभित्र आफ्नै समूहका सांसदको विश्वास गुमाएका हुन्। प्रतिगमन विरुद्धको आन्दोलनमा विपक्षी दलहरूसँग सहकार्य गर्दै आएका नेपालले सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि त्यो विश्वास टिकाइरहन सकेनन्। प्रधानमन्त्री ओलीले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि त्यसलाई प्रतिगमनको संज्ञा दिँदै विपक्षी दलहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलनमा नेपालको पनि समर्थन रहेको थियो। खास गरी राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा विपक्षी दलको सहयोगमा नेपाल समूहले उम्मेद्वार बनाएको थियो। एमालेको नेपाल समूह, विपक्षी काङ्ग्रेस, माओवादी र जसपाले राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा बागमती प्रदेशबाट डा खिमलाल देवकोटालाई संयुक्त उम्मेद्वार बनाएर मनोनयन दर्ता गराएका थिए। काङ्ग्रेस, माओवादी र एमाले नेपाल पक्षका वर्तमान तथा निवर्तमान सांसद सहित हेटौडा 5मा रहेको बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय पुगेर देवकोटाको मनोनयन दर्ता गराएका थिए। मनोनयन दर्ताका लागि काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानिया, माओवादी बागमती प्रदेश संसदीय दलका नेता शालिकराम जमकटेलले साथ दिएका थिए। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ र एमाले प्रवेश गरेका पूर्व माओवादी मन्त्रीहरू नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पुगेको छ। यद्यपि समय अभावका कारण रिटहरू हिजो दर्ता हुन नसकेको सर्वोच्च अदालत प्रशासनले जनाएको हो। वरिष्ठ अधिवक्ता एवं संविधानविद डा चन्द्रकान्त गेवाली, अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले आइतबार संयुक्त रूपमा रिट पेश गरेका हुन्। रिटमा शपथको कानुन नभएको, कानुन बिनै शपथ गरिँदै आएको देखिएको भन्दै पहिला कानुन बनाउन माग गरिएको छ। कानुन नबन्दासम्म प्रधानमन्त्री र मन्त्रीहरूलाई काम गर्न नदिन र कानुन बनाएर शपथ ग्रहण गरेपछि मात्रै उनीहरूलाई कामकाज गर्न लगाउन माग गरिएको छ। त्यसैगरी माओवादी मन्त्रीहरूको विरुद्ध पेश भएको रिट संविधानको धारा 78 अनुसार 6 महिनालाई भनेर तोकेको स्थानमा सोही व्यक्ति पटक पटक मन्त्री पदमा नपाउने जिकिर गरिएको छ। 6 महिने प्रावधानमा पटक पटक एकै व्यक्ति मन्त्री बन्न नपाउने र यसमा संवैधानिक प्रश्न उठेको भन्दै नियुक्ति बदर गर्न माग गरिएको छ। दर्ता प्रक्रियाका लागि सबै प्रक्रिया पूरा भइसकेको छ, सबै पेश भइसक्यो, अधिवक्ता ओलीले भनेका छन्। दर्ता चाहिँ आज हुने भएको छ। त्यसैगरी अधिवक्ता सन्तोष भण्डारीको समूहले पनि प्रधानमन्त्री ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै रिट निवेदन अदालतमा पेश गरेको छ। रिटमा शपथ ग्रहण सम्बन्धी स्पष्ट कानुन बनाउन माग गरिएको छ। त्यसै गरी सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पटक पटक मन्त्री बनाउने कार्य बदर गर्न समेत माग गरिएको छ। यो रिट पनि आज नै दर्ता हुने बताइएको छ। शुक्रबार शपथ लिएका प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न अस्वीकार गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दोहोऱ्याएर उच्चारण गर्न उच्चारण गराउन लगाउँदा समेत निर्देशनात्मक भाषामा त्यो पर्दैन भनेका थिए। संविधानका ज्ञाताले यसलाई संविधान, कानुन र राष्ट्रपति संस्थाको मानमर्दन भनेर आलोचना गरेका छन्। शपथको आलोचना भइरहेकै बेला कानुनको खोजी हुँदा नयाँ कानुन नै नबनेको पाइएपछि अधिवक्ताहरू अदालत पुगेका हुन्। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विभाजनकारी, अस्थिर र अवसरवादीका कारण एमाले र माओवादी बीच एकीकरण अभियान निष्कर्षमा पुग्न नसकेको दावी गरेका छन्। आज परेको 88औं मदन आश्रित स्मृति दिवसका अवसरमा प्रेस वक्तव्य जारी गर्दै ओलीले विभाजित कम्युनिस्ट आन्दोलनहरूलाई एकीकृत गर्ने, राष्ट्रियता, सामाजिक आर्थिक रूपान्तरण र समाजवाद निर्माणको मुख्य संवादहकका रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने तथा राष्ट्रिय आकांक्षाको च्याम्पियन बनाउने इमान्दार प्रयास गरे पनि सो सफल नभएको ओलीले उल्लेख गरेका हुन्। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागिरहन आफूहरू कृत सङ्कल्पित रहेको पनि ओलीले सो वक्तव्यमा लेखेका छन्। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय ढङ्गले निधन भएको थियो। सो दिनको सम्झनामा एमाले जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाउने गर्छ। 3 वर्ष यता एमाले र माओवादी एकीकरण भई बनेको नेकपा हाल विभाजितले दिवस मनाउन थालेको थियो। दुर्घटनामा परी मदन भण्डारी आश्रितको मृत्यु भए पनि जीप चालक अमर लामा भने जीवितै थिए। लामाको 2060 सालमा हत्या भएपछि त्यो घटनाको यथार्थ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। मदनकी श्रीमती विद्यादेवी भण्डारी हाल राष्ट्रपति रहेकी छिन्। त्यसैगरी उता भने जनता समाजवादी पार्टी जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवबीच गोप्य भेटवार्ता भइरहेको छ। वार्ता कहाँ भइरहेको छ भन्ने बारे पार्टीका अन्य नेताहरूलाई समेत जानकारी गराइएको छैन। गत वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा जसपा दुई खेमामा विभाजित भएको थियो। अध्यक्ष ठाकुर पक्ष तटस्थमा बस्यो भने अर्का अध्यक्ष यादव पक्षका 15 सांसदले विपक्षमा मतदान गरेका थिए। त्यही बेलादेखि जसपा व्यावहारिक रूपमा फुटिसकेको र औपचारिक घोषणा मात्र हुन बाँकी रहेको सो दलका नेताहरूको बुझाइ छ। प्रधानमन्त्री ओली संसदमा ठूलो दलको हैसियतले संविधानको धारा 76 को उपधारा 3 बमोजिम पुनः प्रधानमन्त्रीमा नियुक्ति हुनु भएपछि अध्यक्ष ठाकुर पक्षले समर्थन जनाएको छ। सरकारमा जाने तयारी समेत गरेको छ, तर यादव पक्षले त्यसको खुलेर विरोध गर्दै आएको छ। मधेसको माग सम्बोधनमा प्रधानमन्त्री ओली सकारात्मक हुनुभएको र 120 जनाको मुद्दा फिर्ता गर्नु भएपछि थप मागहरू क्रमशः गराउने उद्देश्य साथ ठाकुर पक्ष सरकारलाई समर्थन गरेको हो। केही समयपछि सरकारमा सहभागी हुने तयारी पनि ठाकुर पक्षले गरेको छ।